कैलालीको भजनी नगरपालिकामा शिक्षा, स्वास्थ्य र पोषणको अवस्था नाजुक देखिएको छ। नगरपालिकाको तथ्याङ्क हेर्दा यस्तो देखिएको हो। भजनी नगरपालिकामा 35% प्रजनन उमेरका महिलामा रक्त अल्पता छ, जसका कारण वर्षेनी 9% भन्दा बढी बालबालिकाहरू कम तौलको जन्मिरहेका छन्। यस वर्ष 2425 बच्चाको सर्वेक्षण गर्दा 21 बालबालिका एकदमै कुपोषित भएको र 181 बालबालिका कुपोषित अवस्थामा रहेको पत्ता लागेको छ। जनस्वास्थ्य निरीक्षक कैलाश डगौराका अनुसार नगरपालिकाले स्वास्थ्य संस्थाहरूमा जनशक्ति व्यवस्थापनमा ठूलो रकम खर्च गरे पनि बालबालिका, किशोरी, गर्भवतीलाई लक्षित गरेर वर्षमा 5 लाख रुपैयाँ मात्रै बजेट विनियोजन भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख रिजु चुकाहाका अनुसार यो नगरपालिका जिल्लामा सबैभन्दा बढी जन्मजात अपाङ्गता भएको पालिका हो। 53,000 जनसङ्ख्या भएको भजनी नगरपालिकामा 976 जना परिचयपत्र प्राप्त अपाङ्गता भएका व्यक्ति रहेकोमा त्यसमध्ये करिब 500 जति 18 वर्ष मुनिका रहेका छन्। 300 जति बालबालिका विद्यालय जान्छन्, बाँकी घरै बस्छन्। चुकाहाले भने विद्यालय आएका बालबालिकाका लागि समावेशी शिक्षा दिन सकिएको छैन। समुदायमा पनि वैकल्पिक सिकाइ केन्द्र नभएकाले बालबालिकाको सिकाइ न्यून रहेको छ। भजनी नगरपालिकामा अपाङ्गतासहित 8% बालबालिका अझै पनि विद्यालय बाहिर रहेका छन्। बालबालिकामा कुपोषण, रक्त अल्पता, अपाङ्गता, अभिभावकमा गरिबी र शिक्षामा लगानी कम हुँदा शिक्षाको गुणस्तर पनि कमजोर भएको जानकार बताउँछन्। गत वर्ष कक्षा 5 को परीक्षामा 64%, कक्षा 8मा 56% र कक्षा 10मा पुग्दा 14% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। शिक्षा अधिकृत पङ्ख बहादुर शाहका अनुसार नगरपालिकामा 11वटा माध्यमिक विद्यालयमा जम्मा 7वटा शिक्षकको मात्रै दरबन्दी छ। शिक्षक पदमा सोही पालिकाको तल्लो तहमा शिक्षकको कमी नभएको, विषयगत शिक्षक दरबन्दी मिलान र नक्साङ्कन गरी अभिभावक शिक्षा लागू गरेर शिक्षा सुधार गर्न सकिने सुझाव दिन्छन्। नगरपालिकाका प्रमुख केवल चौधरीले विद्यालयमा बालबालिका पढ्ने वातावरण बनोस् भनेर निशुल्क शिक्षा लगायत धेरै लगानी गरे पनि नतिजा सुधार नभएकोमा आफू चिन्तित भएको बताएका छन्।